सर्वप्रथम यहाँहरूलाई म बताउन चाहन्छु। र तपाईहरू तालिममा हुनुहुन्छ, यहाँ परिचयमा तपाईहरूको सबै खुलिसकेको छ। केही साथीहरू पुरानो, केही साथीहरू नयाँ, केही साथीहरूसँग धेरै ज्ञान छ, केही साथीहरूसँग कम ज्ञान छ। त्यसो भएको हुनाले चाहिँ यो तालिम तपाईहरूको लागि अति नै आवश्यक रहेको छ, किनभने समय परिस्थिति अनुसार विभिन्न प्रविधिहरू, टेक्नोलोजीहरू नयाँ नयाँ आइराखेको छ। त्यसले गर्दा चाहिँ विविधमा संस्थामा रहेर यो विद्युत सम्बन्धी काम गर्ने मित्रहरूलाई, प्राविधिक साथीहरूलाई यो तालिमको आवश्यक पर्दछ। त्यसैले यो हाम्रो केन्द्रीय महासंघले यो तालिमको व्यवस्था यहाँलाई गरेको हो। र म धेरै कुरा राख्न चाहन्न, धेरै कुराहरू प्रमुख अतिथि, विशिष्ट अतिथिबाट आइसकेको छ। र तालिम त हामी गर्ने, तालिम के हो? तालिम के? तालिमलाई तपाईहरूले कसरी बुझ्नुहुन्छ? तालिम भनेको जुन तपाईहरूले काम गरिरहनु भएको छ त्योभन्दा भोलिका दिनबाट फरक चेतना तपाईहरूलाई जागरण गराउने, फरक चेतनाको मुहान फुटाउने तपाईहरूलाई। त्यसले गर्दा यो तालिम भनेको तपाईहरूको चेतनामा परिवर्तन ल्याउने एउटा चाहिँ माध्यम हो र यो चाहिँ तालिमले मात्रै गर्छ। त्यसले गर्दा यो तालिम अति नै महत्त्वपूर्ण रहेको छ। तपाईहरूले ध्यान दिएर 5 दिनसम्म यहाँ बसेर राम्रो तरिकाले, राम्रो ढङ्गबाट यो तालिमलाई ग्रहण गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। किनभने तपाईहरूको लागि आउने जाने व्यवस्थापन, लजिङ फुडिङ सबै चाहिँ हाम्रो महासंघले गरेको छ। त्यसले गर्दा तपाईहरूले यो तालिमलाई राम्ररी चाहिँ ग्रहण गर्नुहोला भन्न चाहन्छु म। अब म धेरै कुरा राख्न चाहदिनँ। अन्तिममा यो तपाईहरू काम गर्दै हुनुहुन्छ, मैले अघि पनि भने कोही पुरानो साथीहरू हुनुहुन्छ, कोही नयाँ।